देश विदेशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई मुन्दुम महाज्ञान केन्द्रद्वारा सञ्चालित मबिन्द्र राई युट्युब च्यानलमा हार्दिक स्वागत छ। सेवा सेमुन्ने हौवा दर्शन नमस्ते सबैजनालाई। आजको यस कार्यक्रममा युवा व्यवसायी एवं डिएक्सन सप्लिमेन्ट फुडका डबल डायमन्ड देवान राई हुनुहुन्छ र उहाँ युवा व्यवसायी मात्र नभएर उहाँ अलिकति आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रममा म हाम्रो देवान सरलाई हार्दिक स्वागत गर्दछु। देवान सर, हार्दिक स्वागत छ।
धन्यवाद। मबिन्द्र राई युट्युब च्यानलका हाम्रो सञ्चालक गुरुज्यूलाई म नमन भन्न चाहन्छु।
आजकल केमा प्राय गरेर व्यस्त हुनुहुन्छ?
अहिले म विशेष गरेर यही डिएक्सनको विषयमा अलि सामान्य व्यस्त हुन्छु र अब अहिले जस्तै अब यो आध्यात्मिक र चाहिँ जुन हाम्रो परम पुर्खाहरूले गर्दै आएको जुन संस्कार संस्कृतिहरू लोप हुँदै गएको विषयलाई पनि अहिले चाहिँ अब आफूले जाने बुझेसम्मको अहिले अध्ययनहरू, एक खालको अनुसन्धानहरू गर्ने क्रमहरू जारी चलिरहेको छ यतिखेरको समय।
अनि हामी लगभग लगभग तपाईँसँग हामी 5 वर्ष अगाडि हामी भेट भएका थियौँ। त्यो क्रममा चाहिँ हजुरले मलाई चाहिँ आध्यात्मिक समस्याहरू वा यस्तो खालको चाहिँ यो सपनामा विभिन्न कुरा हुने भन्ने जुन तपाईँको समस्या थियो, त्यो समस्या एकचोटि कस्तो थियो त्यो बेलामा भनेर बताइदिनुहुन्छ?
हो, हुन्छ, ठिक छ। विशेष त तपाईँसँग भेट्नु अत्यन्तै सबैभन्दा सफलता एउटा चाहिँ यो क्षेत्रमा म मान्छु। किनभनेदेखि हामीले लामो समयदेखि आफ्नो कुलपितृ पुर्खाहरूलाई बिर्सेर हामी अनन्तै कुराहरूमा अल्मलिरहेको थियौँ र अहिलेको जेनेरेसनमा धेरै हामी जस्तो युवा युवती भाइ बहिनीहरू पनि अब रुमलिरहेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि एक चाहिँ मलाई लाग्छ जस्तो चाहिँ पहिला धेरै हाम्रो चाहिँ किराँतीहरूमा नछुङ धामीहरू थिए र क्रमानुगतमा यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एक चाहिँ मलाई लाग्छ पहिला पहिलाको पुर्खाहरू अलिक आफ्नो खानपानमा व्यवस्थित भएर आफ्नो आत्मा आफ्नो हृदयलाई चाहिँ अलिकति चोखो राख्न सफल भएको कारणले गर्दाखेरि पितृपुर्खाहरूको आशीर्वाद उहाँमा धेरैले पाएको जस्तो लाग्छ। र अहिले पछिल्लो अवस्थामा हाम्रो खानपान र विभिन्न जीवनशैलीहरू स्वस्थ नभएको कारणले अहिले चाहिँ हामीले जुन पितृपुर्खाहरूको त्यो आशीर्वाद हामीले पाउन नसकिरहेको अवस्था जस्तो लाग्छ। त्यही कारणले पनि अहिले नछुङहरूको एकदमै प्रशस्त मात्रामा घर गाउँमा अथवा कहीँ पनि पाइरहेको छैनौँ। त्यसमा पनि अब अहिले नयाँ जेनेरेसनमै अब तपाईँ जतिको व्यक्तित्वमा पनि त्यो एउटा गुण, त्यो क्षमता कोही साथीहरूबाट छ भन्ने कुरा सुन्दाखेरि सबैभन्दा मलाई गर्व लागेको थियो र मलाई पनि विश्वास लागिरहेको थिएन, अलिक अपतेरिलो नै लागिरहेको थियो। तर वास्तवमा पछिबाट बुझ्ने हाम्रो अब भेटघाट होइन हुँदै आयो। त्यसपछि कुराकानी हुँदै आइसकेपछि म पनि अलिकति चाहिँ यसमा चिन्तन गर्ने व्यक्ति नै हो। त्यही क्रममा चाहिँ अब मलाई चाहिँ पहिल्यैदेखिकै, अहिले मात्रै होइन, पहिला बाल्यकालदेखिकै बढी सुत्दाखेरि जस्तो चाहिँ जसङ्ग जसङ्ग हुने, ऐठान एकदमै बढी पर्ने सुत्दाखेरि।
हजुर हजुर
अब विज्ञानले त भन्छ ऐठान पर्नु भनेको हाम्रो ब्लड सर्कुलेसन राम्रो नहुँदाखेरि अप्ठ्यारो गरेर सुत्दाखेरि त्यो हुन्छ भन्छ। तर वास्तवमा मलाई मेरो आफ्नो अनुभवमा, पर्सनल जुन अनुभवमा चाहिँ मलाई त्यो लागेन।
हजुर
त्यो अप्ठ्यारो सुत्दा हुन्छ र ब्लड सर्कुलेसन राम्रोसँग चाहिँ नहुँदाखेरि मात्रै ऐठान पर्ने मलाई लागेन। र पछिबाट जब चाहिँ अब नछुङहरूले फुक्न लाउँदाखेरि फुक्दाखेरि चाहिँ केही समय ठिक हुने चाहिँ भइरहन्थ्यो। पछिल्लो अवस्थामा चाहिँ अब त्यो नभएपछि त्यसरी नै जीविका जीवन चलिरहेको थियो। त्यसरी क्रममा तपाईँसँग जब भेट भयो, जब भेट भइसकेपछि कुराकानी हुँदै जाँदाखेरि जब तपाईँले चाहिँ अब फेरि जुन फुक्ने काम गरिदिनु भयो, फुकिदिनु भयो, त्यसपछिबाट चाहिँ फेरि मलाई त्यो समस्या जुन चाहिँ ऐठान पर्ने समस्याहरू चाहिँ ठिक हुँदै गयो। अहिले भए छैन, अहिले त्यो ऐठान पर्ने छैन। अर्को सपनामा धेरै जुन मरिसकेका व्यक्तिहरू बढी आउने हुन्थ्यो र प्रायः प्रायः जस्तो चाहिँ राति चाहिँ अब मरेको व्यक्तिहरूसँग मात्रै अब हुने, त्यो एकदम दैनिकी नै प्रायः जस्तो त्यो देखिन्थ्यो।
हजुर हजुर
जब चाहिँ तपाईँले सेवा सावा गरिदिनु भयो, पितृपुर्खाहरूलाई चाहिँ एउटा चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ फेरि एउटा चाहिँ गाइडलाइन दिनुभयो, त्यही पक्ष अहिले गर्दाखेरि चाहिँ एउटा व्यक्तिगत रूपमा जुन ऐठान पर्ने समस्या र अहिले चाहिँ मर्नेहरू खासै अब देखिँदैन। यदि कहिलेकाहीँ फेरि चाहिँ लामो समयसम्म त्यो नपुग्दाखेरि देखेमा फेरि तपाईँले नै अब पटक पटक गरिदिँदाखेरि फेरि त्यो चाहिँ ठिक भइहाल्ने एउटा जादुमय जस्तै भएको छ।
हजुर।
त्यो एकदम खुसीको कुरा हो। र अर्को कुरा कतिपय अब मैले व्यवसाय गरेको लामो समय भयो र आफूले धेरै कामहरू चाहिँ अब गर्न खोजेको तर कहीँ पनि सफल नभइरहेको, त्यो प्रस्तावमा चाहिँ एउटा आफूले गर्न चाहेर मात्रै जीवनमा नहुने भन्ने कुरा चाहिँ मैले मेरो आत्मा जुन चाहिँ समीक्षा हो, यसमा चाहिँ हाम्रो बाजे पुर्खाहरूको पनि व्यापक चाहिँ आशीर्वाद हुनुपर्दो रहेछ।
हजुर। हजुर।
मेरो पर्सनल मेरो अनुभव हो।
हो।
यदि म त अत्यन्तै बढी मेहनत गर्ने मान्छे हो, तपाईँहरूले पनि देख्नु भएको छ, म होइन कुनै पनि काममा म लजाउँदिनँ पनि, डराउँदिनँ पनि, त्यो घिन मान्दिनँ पनि, सबैसँग म उत्तिकै भएर काम गर्न चाहने खालको व्यक्ति।
हो। हो।
तर चाहिँ कहिले पनि मेरो आफ्नो कामहरू चाहिँ सफलता नभइरहेको अवस्था थियो। अहिले अब लगभग लगभग 34-35 वर्षसम्मको उमेरसम्ममा जब चाहिँ अब तपाईँ हामी भेट भयौँ अलिकति राम्रो, त्यसपछिबाट चाहिँ जब चाहिँ यहाँ भेट भइसकेपछिबाट चाहिँ अब जब चाहिँ हामीले आफ्नो घरभित्र कुलपितृ नमानेर, कुलपितृ भनेकै अब हाम्रो बाजे पुर्खाहरूलाई मान्नु हो नि त।
हजुर। हो।
जब हामीले आफ्नो घरभित्र कुलपित्रलाई चाहिँ हामी बाजे पुर्खाहरूलाई चाहिँ खुसी पार्न सक्दैनौँ भनेदेखि चाहिँ हामीले जस्तो सुकै आँटेको चिताको काम पनि पुरा नहुने कुरामा चाहिँ म 100% होइन आफ्नो चाहिँ यसमा चाहिँ विश्वस्त होइन भएँ।
अहिले विश्वस्त हुनुभयो।
जब चाहिँ अहिले पछिल्लो अवस्थामा क्रमानुगतमा जब चाहिँ अब तपाईँले आफ्नो मुन्दुम अनुसार जुन हाम्रो पितृपुर्खाहरूलाई चाहिँ हामीले चाहेको मनोआकाङ्क्षाहरू दर्शाइदिइराख्नु भएको छ मुन्धुम एउटा ज्ञान एउटा शक्तिद्वारा, त्यो भएको कारणले अब हामी त मूर्खले त त्यो जान्दैन, तर हजुर गुरुले चाहिँ जस्तो चाहिँ अब उहाँहरूको चाहिँ आत्मासँग चाहिँ बुझेर त्यो कोअर्डिनेटर गरेर हाम्रो चाहिँ जुन चाहिँ हामी आशावादी रहेको कुराहरू चाहिँ उता चाहिँ आदान प्रदान गराइदिनु भएको र त्यो मानेमा चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ धेरै अहिले चाहिँ पितृपुर्खाको आशीर्वाद पाएको अनुभव गरेको छु। र अहिले पछिल्लो अवस्थामा चाहिँ जब चाहिँ गर्दै जाने क्रममा मेरो हरेक कामहरू मैले गर्न खोजेको हरेक लक्ष्यहरूमा चाहिँ अहिले दिनानुदिन अगाडि पनि म बढिरहेको छु। अहिले हरेक कुराबाट चाहिँ मलाई सुबेफाबे भइरहेको छ र चाहिँ अहिले क्रमानुगतमा 2-3 वर्षदेखि लगातार मैले 6-6 महिनामा चाहिँ पितृपुर्खाहरूको चाहिँ लाई चाहिँ पुजिराखेको छु। यो त हजुर गुरुले नै गरिदिइराख्नु भएको छ होइन। प्रत्येक 6-6 महिनामा उधौली उभौली यो समयमा गरिरहेको छु र गरिदिइराख्नु भएको छ। र अहिले चाहिँ हरेक मेरो चाहिँ व्यवसायहरू अथवा चाहिँ हरेक अन्य चाहिँ हामीले चाहेको व्यक्तिहरूमा राम्रो होस् भनेको व्यक्तिहरूमा राम्रै भइरहेको यो हरेक कुरा पाटोबाट चाहिँ सबै कुराहरू चाहिँ अहिले राम्रो हुँदै आइरहेको अवस्था छ मेरो पर्सनल जीवनमा चाहिँ अहिलेको हाल चाहिँ रिसेन्टली।
हजुर। ठ्याक्कै त्यो उपचार गर्दाखेरि चाहिँ हजुरले त्यो कस्तो अनुभूति गर्नुहुन्छ? जस्तो फुक्दाको कुरामा, अनि त्यो चाहिँ जुन एउटा फुक्ने मात्रै मन्त्र मात्रै होइन, त्यससँग चाहिँ हिलिङ, अहिले त्यसलाई चाहिँ नाम हामीले मुन्दुम हिलिङ दिएका छौँ। र जहाँ चाहिँ हामीसँग रहेको पञ्चतत्त्व शक्ति युनिभर्सल पावरलाई खिचेर अनि मुन्दुमको मन्त्र सँगसँगै हामीले उपचार गर्छौँ। कस्तो अनुभूति गर्नुहुन्छ त्यस्तो बेलामा चाहिँ? अब मैले त दिने हो उपचार, तपाईँहरूले लिँदा चाहिँ कस्तो अनुभूति हुन्छ?
हो, यो एक्स्ट्रा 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 छ होइन।
हजुर।
अब पहिला पहिला हामीले घर गाउँमा अब घरमा होइन धेरै चिन्ताहरू बसाइन्थ्यो। अब महिनामा दुईचोटिसम्म चिन्ता बसाउने धामीहरूको साथ लिएको होइन।
हो।
तर जुन त्यो मुन्दुम हिलिङ भन्नुभयो नि, त्यो चाहिँ त्यो मलाई थाहा थिएन होइन।
हजुर।
जब त्यो चाहिँ एक्स्ट्रा त्यो चाहिँ शक्ति त्यो प्रक्षेपण होइन त्यो चाहिँ तपाईँबाट भयो होइन, त्यो मलाई पनि एकदमै अनौठो खालको शक्ति लाग्यो होइन।
हजुर।
तपाईँको एक खालको त्यो आफ्नो पाइरसी जुन त्यो ज्ञान त्यो शक्ति होइन त छ, तर एक्स्ट्रा जुन चाहिँ तपाईँको हिलिङ जस्तो चाहिँ तपाईँको एउटा त्यो रे एउटा शक्ति होइन जुन चाहिँ तपाईँले त्यो दिनुहुन्छ, जुन त्योबाट आएको एक खालको चाहिँ त्यो शक्ति म डाइरेक्टली महसुस गर्न सक्छु होइन।
त्यो चाहिँ तातो भने ताप।
डाइरेक्ट एक खालको चाहिँ तपाईँको अब तापको गोला जस्तै सरर चाहिँ शरीरमा आउने होइन, त्यसले चाहिँ धेरै ऊर्जा पनि दिने मैले चाहिँ महसुस गरेँ। जब चाहिँ त्यो तपाईँले दिइसक्नुहुन्छ त्यसपछिबाट चाहिँ शरीर एकदम चाहिँ होइन फुर्तिलो, अलिकति चाहिँ त्यसमा चाहिँ अलग्गै चाहिँ त्यसको चाहिँ अनुभूति भइहाल्छ होइन।
हजुर हजुर।
त्यो चाहिँ तपाईँबाट एकदमै नयाँ खालको त्यो चाहिँ मैले त्यो शक्ति पनि लिइराखेको छु। त्यो चाहिँ अब जो कहिले पनि गर्दाखेरि त्यो चाहिँ प्रत्यक्ष रूपमा थाहा पाउनु हुने रहेछ होइन। त्यो अब फरकै किसिमको प्र्याक्टिस गरेर होला होइन तपाईँले त्यो गर्नुभएको, तर त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा नै अनुभव गरेको छु।
अब यसमा चाहिँ विशेष गरेर अलिकति व्याख्या पनि गर्ने हाम्रो श्रोताहरू पनि हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। हामीले यसमा चाहिँ पञ्चतत्व मुन्दुमले वा भनेको चामलिङ भाषामा, अब तपाईँ थुलुङ राई पर्नुभयो होइन, भनेपछि अब म चामलिङ हुँदै गर्दाखेरि वा भनेको पानी, पानीको एउटा शक्ति, अर्को भनेको चाहिँ यो चाहिँ मी भन्छ आगोको शक्ति, अर्को चाहिँ हामीसँग हुन्छ आकाशको शक्ति, त्यसलाई चाहिँ निनाममा भन्छ, अर्को चाहिँ हामीसँग धरतीको शक्ति भने हैकामाको शक्ति हुन्छ, अर्को चाहिँ हावा भनेको हिउँ भने साक्षेमा पनि भन्छ चामलिङ भाषामा।
हजुर हजुर
यो चाहिँ अझ यसको मुन्दमी भाषा, मैले चाहिँ चामलिङ भाषामा भने यसको मुन्दमी भाषा चाहिँ अझ फरक हुन्छ। यो पञ्चतत्व शक्ति नै हुन् वास्तवमा, यो पञ्चतत्व शक्ति। अर्को चाहिँ नाइमा भन्ने जुन क्रिएटर यो शक्तिको चाहिँ त्यो छैटौँ तत्त्वद्वारा मिलाएर त्यसको चाहिँ एकदमै त्यो शक्ति चाहिँ फेरि हाम्रो शरीरमा हुन्छ। जस्तो तपाईँसँग पनि त्यो शक्ति चाहिँ छ, तर त्यो तपाईँले जागृत गर्नु भएको छैन र त्यसलाई चाहिँ तपाईँले जस्तो तपाईँको दुईवटा हात चाहिँ हत्केला हत्केला चाहिँ 1 मिनट रगड्नु भयो भने निकै त्यो तातो हुन्छ, रगट्नै सक्नुहुन्न। तर यसको प्र्याक्टिस हुँदै गइसकेपछि चाहिँ हामीले चाहिँ बिस्तारै त्योबाट शक्ति ऊर्जा निकाल्न सक्छौँ र त्यो सँगसँगै फेरि मुन्दुमको मन्त्रद्वारा चाहिँ एकदमै त्यसको पात पात केलाउँदै हामीले चाहिँ गर्दै गएपछि त्यसमा अर्को शक्ति उत्पादन हुन्छ र त्यो शक्ति आइसकिसके पछाडि चाहिँ हाम्रो त्यो शरीरमा रहेका मरेका सेलहरूलाई चाहिँ पुरै त्यसले जागृत गराउने काम गर्छ र हाम्रो शरीरमा चाहिँ नेगेटिभ ऊर्जाहरू छन् भने त्यसलाई फ्याँक्ने काम पनि गर्छ। र मैले यो अलिकति व्याख्या पनि बताइदिएँ, अलिकति हजुरलाई सजिलो होस् भनेर।
हजुर हजुर
त्यस्तै गरेर हामीले कुङसलमा भनेर पनि भनिरहेका छौँ र त्यो चाहिँ सायरिममा, कुङसलमा सायरिममा भनेको चाहिँ सिरु भ्याउने चामलिङ भाषामा, कुङसलमा भनेको चाहिँ सङ्कल्प पूजा। सङ्कल्प पूजा भनेको चाहिँ मैले एक वर्षभित्रमा वा 6 महिनाभित्रमा मैले के के गर्न सक्छु त, मेरो के के दशा लागिरहेछ मलाई, अहिले मेरो के के नराम्रो भइरहेछ त, अब मैले त्यो 6 महिनाभित्रमा चाहिँ एकदमै पितृपुर्खा, एकदमै त्यो हाम्रो चाहिँ क्रिएसनको त्यो पञ्चतत्व छैटौँ शक्ति, त्यो नाइमा शक्तिलाई चाहिँ एकदमै पारुहाङ सुम्निमालाई चाहिँ हामीले चाहिँ र हाम्रो त्यो तीन चुलालाई एकदमै शक्ति मागिसकिसके पछाडि चाहिँ त्यो हाम्रो समस्याहरू चाहिँ कसरी समाधान गर्ने भनेर त्यो मनभित्रबाट सङ्कल्प लिनु हो कि खास। अनि त्यो पूजा तपाईँले अहिले 6-6 महिना जुन लगाइराख्नु भएको छ र त्यसको अलिकति अघि तपाईँले व्याख्या पनि गर्नुभयो, त्यो गरिसकेपछि चाहिँ अलिकति हाम्रो चाहिँ व्यावसायिक रूपमा पनि हरेक शारीरिक रूपमा चाहिँ पनि हामीलाई चाहिँ फाइदा भएको छ, राम्रो हुँदै गएको छ, एकदमै कुलपितृको आशीर्वाद पाइरहेको छु भनेर भन्नुभयो अघि तपाईँले अलिकति व्याख्या गर्दा होइन।
हजुर हजुर
त्यो सँगसँगै चाहिँ अब हेऱ्यो भनेदेखिको तपाईँले चाहिँ त्यो कुङसलमा जुन हाम्रो त्यो कुङसलमा सायरिममा कार्यक्रम चाहिँ हेर्नुभयो भने त्यसमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? जस्तो हामीले त्यहाँ चाहिँ अब काटमारको कुरा गर्दैनौँ होइन, त्यसमा चाहिँ हामीले फुल फलेतो, फलभन्दा पनि विशेष गरेर चाहिँ फुल, अनि अब चामलिङ भाषामा त तिप्सुङमा मालङमा भन्छ होइन, जङ्गली जन्ने चाहिँ यो सेउलीहरू चलाएर चाहिँ जुन हिसाबको चाहिँ हामी पूजा गर्छौँ, त्यो कुरामा चाहिँ हजुरलाई कस्तो लाग्यो?
हजुर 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 ए हजुर। त्यो बहुत इन्ट्रेस्टिङ छ
हजुर
र त्यो पनि मलाई अलिकति नयाँ लागेको छ फेरि होइन।
हजुर हजुर
किन भनेदेखि फेरि म फेरि विगत घरतिर फर्किन चाहन्छु होइन। अब मेरो माउलोमा, मेरो माउलो चाहिँ चामलिङ नै हो होइन।
ए हो
अनि मेरो माउलोमा चाहिँ लगभग 16-17वटा देउता थान, एउटा घरको चाहिँ तालामाथि पुरै देउता थान मात्रै होइन, देउता थान मात्रै थियो।
हो हो
अनि 16-17वटा थान गर्दाखेरि प्रत्येक देउतालाई पूजा गर्दा चाहिँ प्रत्येक एउटा देउतालाई 3वटा कुखुरा होइन, नत्र भने एउटा अथवा दुईवटा चाहिँ अनिवार्य हुनुपर्ने, भनेको 40-50वटा कुखुरा चाहिँ एक वर्षमा काट्नुपर्ने अनिवार्य जसरी पनि होइन।
हो हो हो
अनि त्यसरी चाहिँ त्यो पूजा हुन्थ्यो। जब चाहिँ अब यो अहिले जुन यसलाई चाहिँ के अरे अहिले उभौली हो।
अहिले चाहिँ उभौली, हजुर,
अहिले उभौली। अब उभौलीमा चाहिँ होइन, अब जस्तो चाहिँ यतिखेर अब यो वैशाखी पूर्णिमा छेका पूजा गर्नुहुन्थ्यो कि, अनि जस्तो चाहिँ अब आफ्नो घरमा काटेको त्यो पूजा कतिपय कति चाहिँ अर्कोलाई पनि खुवाउन मिल्ने, कति चाहिँ अब घरको भन्दा अरूलाई खुवाउन नमिल्ने भने हामी अब 6-7 जना परिवार, अब चाहिँ यो 2-3 दिनको हेरफेरमा त्यो पूजा गर्दाखेरि चाहिँ 22-25वटा कुखुरा काट्नुपर्ने नि त। अनि चाहिँ त्यो चाहिँ फ्याल्नु पर्ने कि खाइ नसकेर अरूलाई दिनु नहुने होइन। भनिसकेपछि त्यो चाहिँ काटमार गरेर मात्रै पूजा हुने भयो कि, काटमार गरेर मात्रै। तर एक्स्ट्रा अहिले चाहिँ फेरि त्यो बहुत इन्ट्रेस्टिङको कुरा छ, जस्तै तपाईँले गर्नुहुन्छ जुन चाहिँ पूजा थानमा जति पनि तपाईँको राख्नुहुन्छ, त्यसमा चाहिँ त्यो पूजा गर्नुहुन्छ, त्यसमा चाहिँ एकदमै फेरि शुद्ध, कुनै पनि काटमार नगरिकन एकदम फुल फलफुलबाट होइन गर्नुहुन्छ। त्यो एकदमै मलाई खुसी लाग्यो। मलाई पनि लाग्छ कि कुनैको ज्यान हत्या गरेर त्यहाँबाट चाहिँ हामीले आशीर्वाद पाइन्छ जस्तो लाग्दैन। किनभने कसैलाई खुसी पार्न र फेरि कसैलाई दुखी बनाउनु भनेको त त्यो त इक्वल जस्तै हो नि त होइन। कसैलाई त खुसी त पार्यो, ऊबाट त केही आशीर्वाद पाएन, अर्कोबाट त उसको ज्यानै प्राणको चाहिँ हत्या गरिसकेपछि त त्योबाट त हामीले त फेरि श्राप नै पाइयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो अहिले तपाईँले गरिराख्नु भएको बिना हत्या कुनै पनि चाहिँ बलि नचढाइकन जो एउटा फलफुलबाट चाहिँ उसलाई चाहिँ बलिको ठाउँमा फलफुल अहिले पनि त जस्तै चाहिँ अब हामीले पनि अब फुड सप्लिमेन्ट काम गर्दै गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ एसिडिक फुड 20% र अल्कालाइन फुड 80% भन्नेमा चाहिँ अब अधिकांश 80% के अरे 20% अम्लीय खाना भनेको त माछा मासु नै हो नि त। तर फलफुल नै बेसी त चाहियो, छ्यारे खाना 80% भनेपछि त फलफुलले नै मान्छे चाहिँ स्वास्थ्य हुने रहेछ भन्ने कुरो त अहिले विज्ञानले पनि प्रमाणित गरिसक्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ वास्तवमा अहिले हामीले चाहिँ त्यो बलि भोग दिएर भन्दा पनि जुन अहिले फलफुलबाट गर्ने नै अहिले चाहिँ सबैभन्दा लाभदायक हो ठानेको छु। र अहिले चाहिँ जुन तपाईँले त्यो जुन हामीले त्यत्रो लामो समयसम्म चाहिँ बलि भोग गरेर चाहिँ पूजा गऱ्यौँ, तर कहिले पनि घरमा शान्ति नहुने, एक हप्ता दुई हप्ता चाहिँ ठिक भयो जस्तो फेरि चाहिँ दुखाइ पीडा भइराख्ने, यसरी नै चाहिँ लामो समय चाहिँ मेरो बज्यूले पनि जीवन बिताउनु भयो होइन, त्यो प्रत्यक्ष मेरो आँखाले देखेको छु। भनिसकेपछि चाहिँ अब अहिले जुन तपाईँले फलफुल गरेर गरिदिइराख्नु भएको छ, अनि चाहिँ त्यहीबाट चाहिँ जुन अहिले हामीले सेवा लगाइराखेको छौँ, कूलपितृलाई पनि त्यहीबाट बुझाइरहेको छौँ र पनि अहिले चाहिँ हामीलाई सुबे फापे भइरहेको छ। भनिसकेपछि यो एकदमै मलाई बेटर लागेको छ, राम्रो लागेको छ।
अर्को कुरा चाहिँ जस्तो तपाईँले लामो समयदेखि लगभग लगभग 13-14 वर्ष होला होइन, तपाईँले डिएक्सन सप्लिमेन्ट फुडमा काम गरिराख्नु भएको छ।
हजुर, हजुर,
त्यहाँ चाहिँ जस्तो तपाईँले डिएक्सनको त्यो सप्लिमेन्ट फुड त दिनुहुन्छ, तर कतिपय त्यो चाहिँ अब यो खास हुन त अब बिरामीहरूलाई दिने प्रोडक्ट त होइन, तैपनि अब कतिपय चाहिँ धेरै जसो चाहिँ बिरामीहरूले नै यो सप्लिमेन्ट फुडबाट चाहिँ बेनिफिट लिइरहेका छन् वा रोगबाट मुक्ति पाइरहेका छन् र नै त्यस्तै मानिसहरूले गर्दाखेरि आज यो डिएक्सन सप्लिमेन्ट फुडको चाहिँ अत्याधिक माग पनि बढ्दै गइरहेको छ।
हजुर।
त्यो दिँदा दिँदै यस्तो जस्तो तपाईँको आध्यात्मिक रोग वा कुनै पनि यो भूत प्रेतको कारणले हुने रोग वा कुनै पनि हाम्रो त्यो नेगेटिभ इनर्जीले गर्ने डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ त्यो सप्लिमेन्ट फुड जति खाँदा पनि लाग्न नदिने भन्ने टाइपको मान्छेहरू पनि भेट्नु भएको छ तपाईँले? कस्तो के छ?
त्यस्तो त अहिलेसम्म भेटेको छैन होइन। म एक उनीहरूलाई भन्छु, अब किनभने म पहिल्यै बच्चैबाट अलिक चाहिँ अब देवदेउता होइन अथवा चाहिँ तपाईँको अदृश्य शक्तिलाई पनि विश्वास गर्ने व्यक्ति हो। अहिलेबाट मात्रै होइन, म बच्चैबाट म अदृश्य शक्तिलाई पनि म विश्वास गर्ने भएको कारणले गर्दाखेरि अब पहिला त अब अहिले पनि हाम्रो गाउँमा डक्टर त छैन होइन, स्वास्थ्य चौकी चौकी अहेबाहरू हुन्छ। अब त्यतिखेर त त्यो पनि थिएन नि त हाम्रो पालामा त। घाँटी दुख्यो भने पनि ऐसेलु उजारा खानुपर्ने, घोडताप्रे खानुपर्ने, अब यस्तो थियो। अब त्यतिखेर हामी प्रायः प्रायः त त्यो समयमा हाम्रो समयमा सबैभन्दा ठुलो डक्टर नै त्यतिखेर धामी नै हो होइन। अब अहिले पछि पछि पो होइन दबाई आयो धामी। म त्यही भएको कारण म विश्वास चाहिँ गर्ने नै मान्छे हो। र पछिल्लो अवस्थामा अहिले पनि त्यो भएको कारणले गर्दाखेरि म कतिपय चाहिँ त्यहाँ जोडेको हुन्छु कि जब उहाँहरू आउनुहुन्छ, तपाईँहरूले कता कता उपचार गर्नुभयो, आफ्नो कूलपितृहरूको कारणले पनि मान्छेलाई त्यो हुनसक्छ, सारा परेको हुनसक्छ, त्यो चाहिँ केही खाएर पनि नहुनसक्छ है त्यो चाहिँ भन्ने पनि म अगाडि कुरा राखेको हुन्छु। अनि धामीहरूलाई हेर्न आउनु भएको छ छैन, डक्टरहरूलाई देखाउनु भएको छ छैन, बाहिरको मेडिसिन खानु भएको छ छैन भनेर त्यो गरिसकेपछि नै प्रायः जस्तो उहाँहरू आएको हुनुहुन्छ यहाँ। त्यो आएको हुँदाखेरि चाहिँ अब त्यो सायद अब उता हुने जति सबै भइसकेकोले होला, सायद यहाँ आइसकेपछि उहाँहरूले चाहिँ यो प्रोडक्टहरू खाँदै गर्दाखेरि चाहिँ सबैलाई नै अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो त्यस्तो अब्जेक्सनहरू आएको छैन। अहिलेसम्म यतिको लामो वर्षमा चाहिँ सबै नैलाई नै राम्रै भएको भनेको छ होइन। त्यो चाहिँ मेरो प्रायः जस्तो पहिलो प्राथमिकमा पहिले नै मैले इन्क्वायरी उहाँबाट चाहिँ लिने भइसकेको हुन्छ।
भनेपछि अहिले तपाईँलाई चाहिँ जे होस् यो मुन्दम हिलिङ लिइसकिसके पछाडि चाहिँ तपाईँलाई एकदम फ्रेसनेस छाएको छ अनि त्यो चाहिँ ऐठानको कुरा भएको छैन।
हो, यो प्रोडक्ट खाँदाखेरि पनि मलाई खाइसकेपछि जस्तै चाहिँ मलाई त्यो ऐठन पर्ने अनि मरेको मान्छेहरू देख्ने चाहिँ होइन, यो प्रोडक्ट खाँदै गर्दा नै भइराखेको कुरा हो यो चाहिँ फेरि होइन, भइराखेको कुरा। त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ मलाई चाहिँ तपाईँको अहिले एकदमै राम्रो भएको छ होइन। त्यस्तो कुनै उ भएको छैन। त्यस्तो कहिलेकाहीँ फेरि भयो भने तपाईँले फेरि गरेर फेरि चटे हुने भएको त्यो होइन, त्यो चाहिँ छ।
एकदमै व्यस्तताको बावजुद पनि आज तपाईँसँग भलाकुसारी गर्न पाएँ, एकदमै धेरै धेरै धन्यवाद छ। अझ व्यावसायिकताको चाहिँ एकदमै धेरै धेरै तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ।
यहाँलाई पनि स्वागत छ।
हस् त, धन्यवाद। नमस्ते, हवा सेवा।
धन्यवाद।